पर्वतमा पहिरोले पुर्यो जीप। रूपन्देही 3 को उपनिर्वाचन जसरी पनि जित्नुपर्छ, रेशम चौधरीको भनाई। जनताले चाहे अहिलेको सत्ता एकैछिनमा ढल्छ, महन्त ठाकुरको भनाई। कैलाली कारागार तनाव, गृहमन्त्रीले बोलाए सुरक्षा निकायका प्रमुख। मधेस प्रदेशमा लम्की स्पिनको संक्रमणबाट 1700 पशु मरे। यो वर्ष पोखरा र काठमाडौँमा 5G प्रयोगमा ल्याउँछौ, सञ्चार मन्त्री गुरुङको भनाई। सरकारलाई नागरिकको ओछ्यानसम्म जाने अधिकार छैन, महामन्त्री विश्व शर्माको भनाई। यसरी मनाइयो 31औं आदिवासी दिवस, तस्बिरमा देख्न सक्नुहुन्छ। नेपालमा 10,000 मेडिकल विद्यार्थी भित्राउन सके वार्षिक 1 खर्ब रेभिन्यू लिन सकिन्छ भन्दै एक नेताको यस्तो ठोकुवाई। सम्पर्कविहीन तीर्थयात्री भेडी गोठमा भेटिए। दर्शकबिन महाकाली नदीले छुटाएको दुई देशको सिमाना। महाकाली नदीले छुटाएको दुई देशको सिमाना देख्न सक्नुहुन्छ। जनै पूर्णिमामा नेपाली सभ्यताको प्रतीक, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको यस्तो भनाई। दर्शकबिन रविलाई राखी समर्थकद्वारा रिहाईको कामना। रवि लामिछानेबारे यस्तो आदेश आएको छ। दलित समुदायद्वारा सामूहिक जनै धारण तथा रक्षाबन्धन। दलित समुदायद्वारा सामूहिक जनै धारणा। वैकल्पिक विकास वित्त विधेयकमाथि 66 सम्बोधन प्रस्ताव। विद्युत व्यापारमा 4.5 अर्ब फाइदा, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ट्रम्प र पुटिन बीच 15 अगस्टमा अलास्कामा भेटवार्ता हुने। पछिल्लो एक हप्ताको वर्षाले मधेसको धान रोपाइँमा सुधार। भदौ 15 गते 18औं पुस्तकालय दिवस मनाउने तयारी। दर्शकबिन अग्निप्रसाद सापकोटाको टिप्पणी धेरै अनुयायी गरेपछि मात्रै प्रधानमन्त्री ओलीलाई भारत छिराइयो। अमेरिकी अन्तरिक्ष यात्री लोपको निधन। दर्शकबिन उमेर सुन्नै नचाहने ओली, बौद्धिक परिषदले पार्टी केन्द्रीय कमिटिको निर्णय विपरीत रहेको खुलासा। गाजा क्षेत्र कब्जा गर्न खोजेको इजरायललाई 5 मुस्लिम देशको चेतावनी। खेलकुदका माध्यमबाट पर्यटक भित्राउने योजनामा सरकार। अवरुद्ध काली गण्डकी करिडोरमा यातायात सञ्चालन। जनै पूर्णिमा र ऋषि पर्वले आपसी सद्भाव कायम गरोस्, अध्यक्ष प्रचण्डको भनाई। माधव नेपालको आरोपबारे झलनाथको प्रतिक्रिया, नेपाललाई आफ्नो अनुहार ऐनामा हेर्नुहोस् भन्दै यस्तो बताए। दर्शकबिन यिनै यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन पर्वतको मोती गाउँपालिका 4 स्थित वाङ भन्ने ठाउँमा एउटा जीपलाई पहिरोले पुरेको छ। पर्वतको लेचपारबाट कुस्मातर्फ जाने क्रममा उक्त जीप बाटो हिलो भएपछि फसेको थियो। सो क्रममा माथिबाट आएको पहिरोले जीप पुरिकेको हो। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी निरीक्षक इन्सपेक्टर रामप्रसाद सापकोटाका अनुसार घटनामा कुनै मानवीय क्षति भने भएको छैन। जीप फसेपछि त्यहाँ भएका मान्छेहरू सुरक्षित स्थानमा सार्नु भएको थियो। सापकोटाले भने केही बेरमा माथिबाट पहिरो आएर जीप पुरिकेको थियो। उनका अनुसार घटना शनिबार दिउँसोको हो। अहिले जीप पहिरोबाट उद्धार भइसकेको पनि उनले जानकारी गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले रूपन्देही 3 मा हुने उपनिर्वाचन सङ्घीय लोकतान्त्रिक मोर्चाका लागि परीक्षा भएको बताएका छन्। साथै उनले उक्त निर्वाचन आफ्नो मोर्चाले जसरी पनि जित्नुपर्ने बताएका छन्। सङ्घीय मोर्चाले कैलालीमा आयोजना गरेको वर्तमान राजनीतिक अवस्थाबारे जनजागरण अभियान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका छन्। थारू मधेसी लगायतका सबै उत्पीडितहरूको एकताको निर्मित गठन गर्नु परेको उनको भनाइरहेको छ। यसपालि रूपन्देहीमा हुने उपनिर्वाचन मोर्चाको परीक्षा हो। चौधरीले भने यो निर्वाचन हामीले जसरी पनि जित्नुपर्नेछ। साथै उनले थारू भएकै कारण आफूहरूमाथि राज्य सत्ताबाट अन्याय र विभेद भएको गुनासो गर्दै आइरहेका छन्। कार्यक्रममा लोसपा अध्यक्ष महन्त ठाकुरले पनि सम्बोधन गरेका थिए। मोर्चाले देशव्यापी रूपमा जनजागरण अभियान सञ्चालन गरिरहेको पनि घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने लोकतान्त्रिक समाजवादी पार्टी लोसपा महन्त ठाकुरले जनताले चाहेको खण्डमा अहिलेको शासन सत्ता एकैछिनमा ढल्ने बताएका छन्। सङ्घीय लोकतान्त्रिक मोर्चाले कैलालीमा आयोजना गरेको वर्तमान राजनीतिक अवस्थाबारे जनजागरण अभियान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका छन्। अधिकार र पहिचानको लागि थारू र मधेसका सयौं सपुतले बलिदान दिए पनि अधिकारी पाउन नसकेको उनको गुनासो रहेको छ। अधिकार र पहिचानको निर्मित थारू र मधेसीका सयौं बलिदानी दिए तर हामीले अधिकार पाएनौँ उनले भनेका छन्। वर्षौंदेखि जरा गाडेर बसेको राजतन्त्र पनि ढलेको बताउँदै जनताले चाहे अहिलेको शासन सत्ता पनि ढल्ने उनको भनाइरहेको छ। जनताले अस्वीकार गरेर राजतन्त्र ढाल्न सक्छन् भने अहिलेको शासन सत्ता पनि जनताले चाहे भने एकछिनमा ढालिदिन्छन् ठाकुरले भनेका छन्। देशमा सङ्घीयता आए पनि अधिकार भने नपाएको उनको गुनासो रहेको थियो। आफूहरूले बनाएको मोर्चा सोही अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नका लागि बनेको ठाकुरको भनाइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोही दर्शकबिन कैलाली कारागारमा एकजनाको मृत्यु हुने गरी भएको झडपबारे छलफल गर्नका लागि गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायका प्रमुखलाई बोलाएका छन्। शनिबार सुरक्षा निकायका प्रमुखहरूलाई गृहमन्त्री लेखकले छलफलका लागि बोलाएका छन्। शुक्रबार राति कारागारमा झडप हुँदा धनगढी 4 का भरत चौधरीको मृत्यु भएको थियो भने 47 जना घाइते भएका छन्। घाइतेहरूको उपचार भइरहेको बताएका छन्। अहिले केन्द्रीय कैदी बन्दीहरूले कारागार नै नियन्त्रणमा लिएका छन् भने सुरक्षा व्यवस्था अव्यवस्थित बन्न पुगेको बताएका छन्। यसबारे सुरक्षा निकायका प्रमुखसँग गृहमन्त्री लेखकले छलफल गर्न लागेको उनको सचिवालयले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लम्की स्किन दर्शकबिन रोगको सङ्क्रमणबाट मध्य प्रदेशमा 1700 पशु मरेका छन्। प्रदेश सरकार भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार लम्की स्किनबाट 52,686 पशु सङ्क्रमित भएको र त्यसमध्ये 23,709वटा पशु उपचारबाट निको भएको बताइएको छ। लम्की स्किन रोग लाग्दा पशुलाई सुरुमा ज्वरो आउने, शरीरमा घाउ खटिरा आउने तथा घाँस र पानी खान नखोज्ने लक्षण देखिन्छ। रोगको पहिचान भएका पशुमा खोप लगाउने अभियान पनि सुरु गरिएको मन्त्रालयको भनाइरहेको छ। अभियान अन्तर्गत हालसम्म प्रदेशभरिका 2,45,000 पशुलाई खोप लगाइएको छ। मन्त्रालयका अनुसार 2,31,515 पशुलाई बी केन्द्रमा प्रस्तुत खोप दिइएको छ भने स्थानीय तह मार्फत धनुषामा 566, सल्लाहीमा 175 तथा रौतहटमा 3,700 पशुलाई खोप लगाइएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सबै नागरिकले इन्टरनेट प्राप्त गर्ने कुरा मानव अधिकारको विषय भएको बताएका छन्। विश्व आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। इन्टरनेटको पहुँच सबैले प्राप्त गर्न सक्ने बताउनु पर्ने बताउँदै उनले इन्टरनेट पहुँचको विषय मानव अधिकार र मौलिक अधिकारको रूपमा संयुक्त राष्ट्रसङ्घले सन् 2016मा पास गरिसकेको बताएका छन्। अब इन्टरनेट एक्सचेन्ज मानव अधिकारले कुरा भइसक्यो। सन् 2016मा संयुक्त राष्ट्रसङ्घले त्यो पास गरेको छ। हाम्रो संविधान त सन् 2015मै बनियो, नेपालको संविधानले त्यो लिँदैन उनले भने। तर अब इन्टरनेटको पहुँच हाम्रो मानव अधिकार मौलिक अधिकारको कुरा हो। खानेपानी बाँसको अधिकार गाँसको अधिकार भनेको जस्तै हो।
त्यसकारण नेपाल सरकारले टेलिकमको पहुँचबाट नेपालको एउटा पनि घर छुट्नु हुँदैन भनेको छ। हरेक घरमा, पालिकामा, हरेक वडामा पुग्नुपर्छ। अहिलेलाई नेपालभर नै 4G को पहुँच पुर्याउने र 5G चालु आर्थिक वर्षमै काठमाडौँ र पोखरा सहरमा पुर्याउने गरी सरकारले काम गरिरहेको सञ्चार मन्त्री गुरुङले बताएका छन्। अहिलेलाई नेपालभर नै 4G exchange पहुँच पुर्याउने 5G technology प्रयोग नगरिए एआईको सही प्रयोग हुनै सक्दैन। अहिलेको 4G भन्दा दोब्बर फास्ट हुन्छ। गुरुङले भने 5G technology यस वर्ष हामी काठमाडौँ र पोखरामा प्रयोगमा ल्याउँदैछौँ, अर्को पटक अरू सहरमा लैजान्छौँ भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नागरिकको चियो गर्ने अधिकार सरकारलाई नभएको बताएका छन्। राष्ट्रिय गुप्तचर तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा सार्वजनिक भएपछि यसको विरोध सुरु भएको बताएका छन्। महामन्त्री शर्माले दर्शकबिन नागरिकमाथि शङ्का गर्दै आँगनसम्म पुग्ने अधिकार भए पनि ओछ्यानमा नै पुगेर अनुसन्धान गर्ने अधिकार सरकारसँग नभएको टिप्पणी गर्दै आइरहेका छन्। यो विधेयक नागरिकको आफ्नो स्वतन्त्र ढङ्गले व्यवहार गर्ने विषय दुरुपयोग हुने र व्यक्तिगत स्वतन्त्र हनन गर्ने, व्यक्तिगत स्वतन्त्रमा सरकारले हस्तक्षेप गर्ने, गर्लफ्रेन्ड र कुराकानीसम्म पनि सरकारले पहुँच देखियो। उनले भने नेपालको संविधानले दिएको गोप्यको हक बमोजिम त दुरुपयोग हुन सक्ने अवस्था देखियो, यसमा सबैको ध्यानाकर्षण हुनुपर्छ भन्दै बताएका छन्। शर्माले व्यक्तिको फोन संवाद सुन्नु, रेकर्ड गर्नु भनेको व्यक्तिको गोपनीयताको अवस्था हकको सरकारले नै हनन गर्ने अवस्था भएको तर्क गरेका छन्। नागरिकलाई सुरक्षा दिन्छु भन्ने सरकारले निगरानी गर्ने बदियत राख्ने अवस्था बनाउनु निन्दनीय रहेको उनले बताएका छन्। विधेयकको दफा र उपदफामा आएका कुराहरूमा सरकारको के हो क्लियर गर्नुपर्छ। अहिले बच्चाको सम्बन्धमा कानुन बनाउँदा बहु विवाहसँग सम्बन्धित कानुन भेर गर्यो, अब यसले थप जाने भो उनले बताएका छन्। महामन्त्री शर्माले भने 2076 सालमा यस्तै कानुन प्रस्तावित हुँदै गर्दा विरोध गर्दा बोलेको थिए। अहिले फेरि त्यही चिजलाई नयाँ कागजमा टाइप गरेर प्रस्तावित गरेको छ, यसमा गम्भीर पुनर्विचार गर्नुपर्छ भन्दै बताएका छन्। महामन्त्री शर्माले 2076 केपी शर्मा ओली नै प्रधानमन्त्री भएको समयमा यस्तै कानुन ल्याउन खोज्दा धेरै विरोध भएपछि अगाडि बढ्न नसकेको स्मरण गर्दै आइरहेका छन्। अहिले पनि ओली नै प्रधानमन्त्री हुँदा ल्याउन खोज्दा शङ्काको दृष्टिले हेर्नुपर्ने आवश्यकता रहेको पनि तर्क गरेका छन्। संविधान प्रतिकूल व्यक्तिगत स्वतन्त्रमा हस्तक्षेप पुग्ने गरी सरकारले गर्ने कार्य बिल्कुलै स्वीकार हुँदैन। उनले भने व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा सरकारले व्यक्तिको आँगनसम्म पुग्ने हो, व्यक्तिको बेडरुमसम्म होइन भन्दै यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आदिवासी जनजाति समुदायले 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस काठमाडौँमा भव्य रूपमा मनाइरहेको छ। देशभरका आदिवासी जनजाति समुदायको संयुक्त रूपमा दिवस मनाएका छन्। राष्ट्रिय सभागृहमा आयोजित मूल समारोह सुरु हुनु अघि विभिन्न ठाउँबाट जातीय पहिचानसहित झाँक्री प्रदर्शन गरिएको छ। भृकुटी मण्डपबाट सुरु भएको झाँक्री टोडीखेल परिक्रमा गर्दै सभागृह पुगेको छ। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्रसङ्घको साधारण सभाले अगस्त 9 तारिकलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने अवधारणा अगाडि बढाएको छ। संयुक्त राष्ट्रसङ्घले यसअघि नै सन् 1994 देखि सन् 2004 सम्म आदिवासी दर्शकको रूपमा कर्म र मर्यादितको लागि दर्शक नाराका साथ आह्वान गरेको बताएका छन्। उक्त दिवसको लागि संयुक्त राष्ट्रसङ्घको लोगोलाई बङ्गलादेशका कलाकार रिबन देवानले तयार पारेका छन्। सो लोगोमा हरियो पातका दुई कान जस्तो आकृतिले पृथ्वीलाई दुईपट्टिबाट घेरेको देखिन्छ। काठमाडौँमा आयोजित कार्यक्रममा पनि जल, जमिन र जङ्गलमा आदिवासी जनजातिको अधिकार कायम गर्न र आदिवासीको क्षेत्र कायम गर्न माग गरिएको छ। साथै पाथीभरा क्षेत्रमा निर्माणाधीन अवस्थामा रहेको केबल कारको काम बन्द गर्न माग समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
निजी मेडिकल कलेज तथा डेन्टल कलेजका कोषा अध्यक्ष शान्ताराम बतासेले नेपालमा 10,000 मेडिकल विद्यार्थी भित्राउन सके वार्षिक 1 खर्ब रुपियाँ रेभिन्यू भित्राउन सकिने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका छन्। उनले नेपालमा पर्यटन क्षेत्रबाट गत वर्ष 75 अर्ब मात्र रेभिन्यू भित्राउन सकेको र 10,000 मेडिकल विद्यार्थीलाई ल्याउन सके 50 अर्ब रेभिन्यू भित्राउन सकिने बताएका छन्। उनले अहिलेको नेपालको मेडिकल पूर्वाधारले 5,000 विदेशी विद्यार्थीलाई धान्न सक्ने बताएका छन्। अझै दुई चरणमा अध्ययन गराउन सके फाइदा हुने उनको भनाइरहेको छ। मेडिकल पर्यटनले नेपालको आर्थिक स्तरमाथि उठाउन मद्दत पुग्ने उनको भनाइरहेको छ। मेडिकल विद्यार्थीका लागि कोटा सिस्टम खोलिदिनु पर्ने उनको भनाइरहेको छ। साथै अनलाइन के दर्शकबिन व्यवस्था हुनुपर्ने समेत उनले बताएका छन्। उनले भने 5,000 विदेशी विद्यार्थी अहिलेको मेडिकल पूर्वाधारले धान्छ, त्यसमा डबल सेसन गरिदिनुपर्छ। संसारभर डबल सेसन पढाइन्छ, न्यूनतम 5,000 ल्याऊ। सरकारी अस्पतालमा पनि डबल सेसन गर्ने हो भने आन्तरिक रूपमा आर्थिक रूपमा पनि सबल हुन्छ। देशमा पनि आन्तरिक पर्यटक मेडिकल पर्यटकले ठुलो टेवा पुग्ने बताएका छन्। उनले भने थोरैमा 5,000 र धेरैमा 10,000 विद्यार्थी ल्याउन सक्छौ। पूर्वाधार राम्रो गुणस्तरीय शिक्षाको कारण यहाँ मेडिकल विद्यार्थी आउनेछन्। हाम्रो कोटा सिस्टम छ, त्यो खोलिदिनुपर्छ। हामीले कलेजमा अनलाइन गर्नुपर्छ, एप्लिकेसन गर्नुपर्छ। दर्शकबिन, टुरिज्मबाट नेपालमा हुने रेभिन्यू भनेको गत वर्ष करिब 75 अर्ब मात्रै हो। हामीले 5,000 विद्यार्थी ल्याउने हो भने 50 अर्ब ल्याउन सक्छौँ, 10,000 विद्यार्थी ल्याउन सक्छौँ भने त्यो भनेको 1 खर्ब हो। नेकपा एमाले सांसद ईश्वरी घरतीले चिकित्सा शिक्षामा सरकारले कति लगानी गरेको छ र कसरी अझै प्रभावकारी बनाउने भन्ने बारेमा सोच्न जरुरी रहेको बताएका छन्। उनले लगानी प्रभावकारी रूपबाट कार्यान्वयन गर्न जरुरी रहेको बताएका छन्। उनले भने हामीले नेपालको चिकित्सा शिक्षामा कति लगानी गरेका छौँ, हामीले गरेको लगानी कति प्रभावकारी रहेको छ, हाम्रो लगानी प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छ कि छैन। अब हामी आगामी दिनमा यस्ता चिकित्सा शिक्षामा लगानी गर्ने क्रममा नेपाल सरकारले भूमिका कसरी बढाउने भन्ने हो। कार्यक्रममा नेपाल मेडिकल काउन्सिलका अध्यक्ष चोपालाल भूषालले नेपाललाई चाहिने मेडिकल जनशक्तिको अध्ययन गरी आवश्यक भन्दा बढी उत्पादन भए मात्रै बाहिर पठाउनु पर्ने बताएका छन्। नेपालले बाहिर जनशक्ति पठाउने भन्दा पनि बाहिरबाट विद्यार्थी ल्याएर चिकित्सक उत्पादन गर्न जरुरी रहेको बताएका छन्। उनले कसरी बाहिरबाट बढी विद्यार्थी ल्याउने भन्ने कुरा प्राथमिकतामा पर्नुपर्ने बताएका छन्। यसमा राष्ट्रले एउटा नीति बनाएरै अगाडि बढ्नुपर्ने जरुरी रहेको समेत उनले बताएका छन्। उनले भने हाम्रो पोलिसीमा हामीलाई कति मेडिकल जनशक्ति चाहिने, बाहिरबाट कसरी बढी विद्यार्थी ल्याउन सकिन्छ त्यसलाई प्राथमिकतामा दिनुपर्छ। हामी बङ्गलादेश गएर पढिरहेका छौँ, किन जाने हामी, किन रसिया, किन फिलिपिन्स जाने, किन यहाँ पढ्न नपाउने, त्यो कुरामा पनि राष्ट्रले एउटा नीति बनाउनु पर्छ। त्यत्तिकै एनओसी दिने पठाइदिने गरेर भएन, यही रोक्ने व्यवस्था गर्नुपर्छ। कोटा अनुसार यहाँ ल्याउने व्यवस्था गर्नुपर्छ। मेडिकल कलेजहरू सित्तैमा खोलेर कसरी सस्टेन हुन्छन्, अध्यक्ष भूषालले यस्तो बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रक्षाबन्धन पर्वले पारिवारिक आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउने बताएकी छिन्। उनले आज सामाजिक सञ्जाल मार्फत जनैपुरीमा रक्षाबन्धन तथा खाने दिनको शुभकामना व्यक्त गर्दै रक्षाबन्धनले पारिवारिक स्नेह, प्रेम र आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउने बताएकी छिन्। उनले जनैपुरीमा रक्षाबन्धन तथा खाने पर्व नेपाली सभ्यता, सांस्कृतिक र आस्थाको प्रतीकको रूपमा मनाइने गरेको उल्लेख गरेकी छिन्। शुद्ध संयम, दान र आत्मबलको प्रतीक जनैपूर्णिमा पर्वले सबैमा धर्म, संस्कार र कर्तव्यबोधको भावना जागृत गराउनुका साथै रक्षाबन्धनले पारिवारिक स्नेह, प्रेम र आत्मीयताको सम्बन्धलाई प्रगाढ बनाउँछ। उनी भन्छन्, यसै दिन 9 प्रकारका अन्नबाट तयार गरिने परम्परागत परिकार खाने चलनले हाम्रो मौलिक ज्ञान, खानपान, सांस्कृतिक संरक्षणसँगै जैविक विविधता र स्वास्थ्यप्रतिको सचेतनालाई समेत उजागर गर्ने यस्तो बताएकी छिन्।
जनै पूर्णिमा रक्षाबन्धन तथा खानी पर्वले सामाजिक एकता, आपसी सद्भाव र राष्ट्रिय पहिचानको शुद्धिकरणमा योगदान पुर्याउने उनको विश्वास रहेको छ। यस्तै उनले राष्ट्रिय भू संरक्षण दिवसको अवसरमा पनि शुभकामना व्यक्त गर्दै माटो जोगाउन सबै मिलेर अगाडि बढ्नुपर्ने बताएकी छिन्। प्रकृतिको अन्धधुन्द दोहन, सूर्य क्षेत्रको विनाश, अनियन्त्रित सहरीकरण, जथाभावी खनिएका सडक, बाढी पहिरो तथा जल विद्युत परिवर्तनका असरका कारण भू क्षतिको समस्या दिनौदिन गम्भीर बन्दै गएको छ। यस चुनौतीलाई सामना गर्न जैविक खेतीको प्रबन्ध, वन संरक्षण, जिम्मेवारी भू उपयोग नीति र व्यापक जनचेतना मार्फत माटो जोगाउने अभियानलाई सबै मिलेर अगाडि बढाउनु रहेको उनले बताएकी छिन्। नेपालमा हरेक वर्ष साउन 24 गते राष्ट्रिय भू संरक्षण दिवस मनाउने गरिन्छ भन्दै यस्तो बताएकी छिन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको समर्थकहरूले उनको कट आउट तस्बिरमा राखी बाँधेर रक्षाबन्धन पर्व मनाएका छन्। शनिबार काठमाडौँमा र भैरवामा आयोजित कार्यक्रमलाई समर्थकहरूले लामिछानेलाई निर्दोष दावी गर्दै उनको शीघ्र रिहाईको कामना गरेका छन्। काठमाडौँको वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालय घण्टीघरमा आयोजित कार्यक्रममा समर्थकहरूले लामिछानेको कट आउटमा राखी बाँध्दै उनको सुस्वास्थ्य र न्यायको कामना गरेका छन्। मन्त्री भइरहँदा उपस्थिति केही समर्थकहरू भावी विचोर भएका थिए। उनीहरूले लामिछानेलाई आफ्नो दाइभाइ मानेर राखी बाँधेको र यो कठिन समयमा उनको साथमा रहेको सन्देश दिन चाहेको बताएका छन्। यस्तै लामिछानेलाई राखिएको भैरवा स्थित जिल्ला कारागार अगाडिको मन्दिर पनि उनको कट आउटमा राखी बाँध्ने कार्यक्रम आयोजना गरिएको थियो। रासपा नेता दीपक बोहराले सामाजिक सञ्जाल मार्फत दुवै स्थानमा उपस्थिति भई अन्याय विरुद्ध एकताबद्ध जगाउन समर्थकहरूलाई आह्वान गरेका थिए। सहकारीको रकम हिनामिना गरेको आरोपमा मुचिएका सभापति लामिछाने हाल पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका छन्। रासपाले भने उक्त आरोपलाई राजनीतिक प्रतिशोध साध्न लागि अभियोग बताउँदै आएको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभामा दर्ता भएको वैकल्पिक विकास वित्त परिचालनको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 माथि 14 सांसदबाट 66 सम्बोधन प्रस्ताव पारेका छन्। दर्शकबिन, विधेयकमाथि 10 जनाबाट एकल र 4 जनाले संयुक्त रूपमा सम्बोधन प्रस्ताव हालेका छन्। परम्परागत लगानीको स्रोतका अतिरिक्त वैकल्पिक स्रोतको पहिचान र उपयोग गर्ने उद्देश्यका साथ ल्याएको सो विधेयक चाँडो पारित भई कार्यान्वयनमा ल्याउनु पर्ने सत्तापक्ष र प्रतिपक्ष दुवै सहमत भए पनि वैकल्पिक विकास वित्त कोषको प्रभावकारिता तथा सञ्चालक समिति सम्बन्धी व्यवस्थामा धेरैजसो सांसदको चासो देखिएको बताएका छन्। अर्थ समितिमा छलफलको क्रममा रहेको यो विधेयकमाथि शुक्रबार सम्बोधनकर्ता सांसद नेपाल राष्ट्र बैङ्कका गभर्नर र विज्ञबाट सुझाव लिइएको थियो। उक्त छलफलको क्रममा कोषको प्रभावकारिता र सञ्चालक समितिको स्वयंको विषय महत्त्वका साथ उठाइरहेको छ। पूर्वाधार क्षेत्रमै लगानी गर्ने उद्देश्य राखेर सरकारको लगानीसहित स्थापना भएका नेपाल बैङ्क र हाइड्रो लगायत रहेको पनि यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत व्यापारमा नेपाललाई 4.5 अर्ब फाइदा भएको बताएका छन्। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जाल मार्फत नेपालले विद्युतमा यस वर्ष 4.5 अर्ब फाइदा गरेको बताएका छन्। हामीले यस वर्ष 4.5 अर्ब फाइदा आयातभन्दा 4.5 अर्ब रुपियाँ बढीको बिजुली विदेश निर्यात गर्ने सफलता पाएका छौँ। हामीले विद्युत आयात परिणाम घटाउँदै लगेका छौँ, प्रधानमन्त्री ओलीले उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले विगतमा बिजुलीको आम प्रयोगमा विद्युत भार कटौती हटे पनि उद्योगमा विद्युत कटौती गरिँदै आएकोमा अब उद्योगमा पनि विद्युत प्रवाह बढेको बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो एक हप्तामा पानी परेपछि मध्य प्रदेशको धान रोपाई सुधार भएको छ। सिँचाइ अभावमा साउनको दोस्रो हप्तासम्म 50% भन्दा केही बढी मात्रै रोपाई भएकोमा हिजो बेलुकासम्म 76.54% रोपाई सकिएको मध्य प्रदेश कृषि विकास निर्देशनालयले जनाएको छ। निर्देशनालयका वरिष्ठ बागवानी विकास अधिकृत प्रदीप कुमार यादवका अनुसार पछिल्लो हप्ता परेको पानीले थप रोपाई हुनुका साथै यसका अघि रोपेको धानलाई पानीको सिँचाइ भएको बताएका छन्। निर्देशनालयको विवरण अनुसार मध्य प्रदेशमा 8 जिल्ला मध्ये सबैभन्दा धेरै 12मा 95%, पर्सामा 92% र रौतहट जिल्लामा 85.9% धान रोपाई भएको छ। सल्लाहीमा 75%, धनकुटामा 70%, महोत्तरीमा 61.5%, सप्तरीमा 70% र सिरामा 70% मात्रै धान रोपाई भएको छ। पछिल्लो 24 घण्टामा कर्णाली र सुदूरपश्चिमका उच्च पहाडी क्षेत्र बाहेक सबैतिर सामान्यदेखि मध्यम वर्षा भएको छ। आज राति मधेस, कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भागका केही ठाउँमा तथा बाँकी प्रदेशका पहाडी र तराई भागका थोरै ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। त्यस्तै कोशी र बागमती प्रदेशको पहाडी भाग र मधेस प्रदेशको एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले केपी ओली नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय जनजगतमा साग गरिएको टिप्पणी गरेका छन्। एक कार्यक्रममा बोल्दै यो सरकार असफल भइसकेको जिकिर गरेका छन्। उनले भने, अहिले हाम्रो ध्यान सरकारतिर छैन, तर सरकार प्राविधिक रूपमा छ भन्ने छ। राजनीतिक र नैतिक वैधता गुमाइसकेको छ। जनताको मन मस्तिष्कबाट विस्थापित भइसकेको छ। यो सरकार राष्ट्रको कलङ्कको रूपमा स्थापित भएको छ। अन्तर्राष्ट्रिय जनजगतमा यसको छाक गरिएको छ। उनले प्रधानमन्त्री ओलीको तय भएको भारत भ्रमण पनि धेरै अनुयान विनय गरेर मात्र भएको जिकिर गरेका छन्। उनले भने, एउटा छिमेकीले धेरै अनुयान विनय गरेर भर्खरै निम्ताएको छ भन्दै यस्तो बताएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शकबिन।